पहिचान खण्डित हुने 7 प्रदेश भन्ने काँक्रा चिराई चाहिँ यो पञ्चायती सिस्टमको हो, पञ्चायतको मेची कर्णाली कोशी यस्तो किसिमको चाहिँ नि प्रतिगमनकारी सङ्घीयता होइन। हामीलाई चाहिँ वैज्ञानिक सङ्घीयता चाहिन्छ। भूगोल माटो अथवा खोला अथवा नालाले पहिचान मागेका छैन, त्यहाँको जनताले मागेका छन्। त्यो त्यहाँको जनता हो, जनता सार्वभौम हुनुपर्छ, जनताले चाहिँ अधिकार पाउनुपर्छ, समानताको अधिकार कुरा गर्छ, पहिचानको कुरा गर्छ, जनतालाई चाहिँ नि सम्बोधन गर भन्ने कुरा छ त्यहाँ। हाम्रो ओलीबाट अहङ्कार देखिन्छ, बालेनबाट अहङ्कार देखिन्न। त्यहीबाट थाहा हुन्छ कि बालेनले केही हदसम्म राम्रो जनताको कुराहरू गरिरहेको छ, जनतालाई कसरी मेरो हदबाट मेरो लेभलबाट कति सुविधा दिन सक्छु भन्ने सोचेको देखिन्छ। त्यही अभिव्यक्तिहरू बाहिर आएको हो। अनि उसले चाहिँ नि राम्रो काम गर्यो भनेदेखि अहङ्कारीलाई त रिस उठिहाल्छ नि, होइन? परिवारहरू बिछोटिएर बसेको छ, विदेशमा गएर अनेक दुःख गरिरहेका छन् र फर्केर आउँदाखेरि उनीहरूको हातमा केही पनि हुँदैन, ऋण तिर्ने पैसा पनि हुँदैन, किनभने उनीहरू चाहिँ नि एउटा मजदुर हो, सानो तलब भत्तामा बाँचेका हुन्छन्, उसलाई बाँच्नको लागि मात्रै तलब दिया हुन्छ। त्यो तलबको आधा पेट नखाई नखाई अलिअलि चाहिँ नि बचाउँदै नेपाल पठाउनुपर्छ। फर्किँदाखेरि उसको यौवन पनि गयो, उमेर पनि गयो, रोगी भएर फर्किन्छन्। यस्तो अवस्थामा देश छ। यो बनाउने को हो त? यही दुईवटा पार्टीहरू होइन। र त्यसमा चाहिँ नि एमाले, काङ्ग्रेस र माओवादी यी चाहिँ नि जो
त्यसमा त तपाईँहरू पनि पहिला सरकारमा सहभागी भएको, तपाईँहरूको पनि केही पर्सेन्ट तपाईँहरू पनि हात होला नि त।
सत्तालाई यसरी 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 बुझ्नुहोस्। एउटा चाहिँ नि संसदीय व्यवस्थामा प्रधानमन्त्री जसको खटन पटनमा एउटा मन्त्री भनेको सिपाही हो, त्यो
अझ तपाईँले भन्नुपर्दा तपाईँकै अहिले भनौँ न उपेन्द्र यादवजी त उहाँहरूसँगै पटक पटक सरकारमा आबद्ध भएको हो नि, होइन र भने
सरकारमा प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँ प्रधानमन्त्री भयो भने पो मन्त्रीले के गर्छ?
एउटा मन्त्री त हुनुहुन्थ्यो नि त उहाँ।
तपाईँको एउटा मन्त्री त सिपाही हो कि संसदीय व्यवस्थामा प्रधानमन्त्रीको सिपाही हो, उसलाई चाहिँ नि चाहेको कुरा पनि पास गर्न सक्दैन। मन्त्रीले चाहिँ नि तपाईँको त्यो चाहिँ नि अल्मलिने काम, बौद्धिक मान्छेहरूले अल्मलिने काम के गर्नु हुँदैन भने सत्ताको लिडरसिप नेतृत्व कसले गरेको थियो, कसको नीति अनुसार देश चलेको थियो भन्ने कुरा हो। त्यो विश्वभरि प्रचलित छ, नेपालमा मात्रै खण्डित गरेर त्यो चाहिँ काम छैन। त्यसले त तपाईँलाई सङ्घर्ष नै दिन्छ, त्यसले लडाइँ नै दिन्छ, त्यसले एकता दिँदैन भन्ने कुरा हो। त्यसकारण वैज्ञानिक हिसाबले मदन परियारको त्यो रिपोर्टमा छ नि त यो आधारित 11 प्रदेश भनेर लेखाएको छ, अध्ययन गरेर लेखाएको छ, वैज्ञानिक कुरा छ त्यहाँ। 10+1 भनेको छ। त्यो 10+1 वाला सङ्घीयता किन नदिएको, कसले रोकेको थियो? यही काङ्ग्रेस र एमाले माओवादी होइन। किनभने आफ्नो चाहिँ नि उच्च नस्लीय अहङ्कारवाद र एकता के अरे केन्द्रबाट शासन गर्छु भन्ने उनीहरूको मानसिकताले गर्दा यो बिगारेको हो। त्यसकारण उनीहरूले त अहिले के भन्न थाल्यो भने ए सङ्घीयता काम लाग्ने, के तपाईँले प्रदेशलाई अधिकार दिएको छ? देख्नु भएको छ? प्रदेशलाई केही पनि अधिकार दिएको छैन। उनीहरूले आफ्नो कार्यकर्तालाई मन्त्री पद दिने र जागिर खुवाउने काम बाहेक केही पनि दिएको छैन। तिनीहरूले चाहिँ पुलिस दिएको छैन, प्रहरी दिएको छैन, प्रहरी समायोजन गरेको छैन, कर्मचारी दिएको छैन, अनि विकास भएन भन्ने हो। आन्दोलन भनेको यो क्यान्सर व्यवस्था जुन छ अहिलेको चाहिँ नि यो संसदीय विकृत व्यवस्था छ, सिन्डिकेट व्यवस्था छ, यसलाई फालेर संविधान संशोधन गर्ने। संविधान संशोधनको मोडालिटी के हुन्छ भने जोसुकै तपाईँ पनि राष्ट्रपति बन्न सक्नुहुन्छ 5 दिनलाई, बालेन पनि हुनसक्छ, कुनै पनि हुनसक्छ। राष्ट्रपति प्रणाली, कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ। संसद भनेको कस्तो हुन्छ भने पूर्ण समानुपातिक हुनुपर्छ। संसद जो सांसद बन्छ त्यो मन्त्री बन्ने होइन। राष्ट्रपतिले चाहिँ नि विज्ञ जो जो छ विज्ञ, आफ्नो आफ्नो विषयको विज्ञलाई आफ्नो मातहतमा मन्त्री बनाउँछ, अनि मात्रै 5 वर्षपछि फेरिको त्यसको रिटेस्ट हुन्छ, उसले राम्रो काम गर्यो भने फेरि पनि 5 वर्ष थपिन्छ, जनता सार्वभौम हुन्छ, अनि यहाँ देशको चाहिँ नि विकास तब हुन्छ। अनि सङ्घीयताको मोडल चाहिँ नि 11 प्रदेश हुन्छ, जो मदन परियारको चाहिँ नि रिपोर्टमा छ, 11 प्रदेश 10+1।
दर्शकवृन्द नमस्कार, साझा अनलाइनको एक अर्को एपिसोडमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। म हुँ सुमन मोक्तान। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ वरिष्ठ चिकित्सक डाक्टर के के राई र उहाँ लामो समयदेखि नेपालको राजनीतिक क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। पछिल्लो समय नेपालको राजनीतिक परिस्थिति निकै नै झेलिएको छ। दिन प्रतिदिन राजनीतिक परिस्थिति बिग्रिँदै गइरहेको अवस्था छ। यिनै समसामयिक विषयमा रहेर आज हामी उहाँसँग केही चर्चा गर्नेछौँ। डाक्टर साहब, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद सुमन।
अब तपाईँ लामो समयदेखि चिकित्सक पेसा सँगसँगै डाक्टरी राजनीतिकमा पनि तपाईँ आबद्ध हुनुहुन्छ होइन? तपाईँ विशेष गरेर भन्नुपर्दा दर्शकहरूलाई तपाईँ जसपा नेपालसँग चाहिँ आबद्ध हुनुहुन्छ। अब तपाईँको पार्टीले चाहिँ अब अहिले जो वर्तमान सरकार गठबन्धन जुन सरकार छ काङ्ग्रेस र एमालेको, उहाँहरूले चाहिँ अब संविधान संशोधन गर्छौँ र यी अस्थिर परिस्थिति छ जो वर्तमान, यिनलाई हामी दूर गर्छौँ भनेर सत्ता पक्ष र प्रतिपक्षमा रहनुपर्ने दुई पार्टी एक भएर गठबन्धन बनाएको अवस्था छ। यो विषयलाई चाहिँ अहिलेसम्म तपाईँहरू सरकारमा जानुभएको छैन, प्रतिपक्षमै हुनुहुन्छ, यो विषयलाई तपाईँ कसरी लिनुभएको छ?
सुमनजी, प्रश्न एकदम गम्भीर गर्नुभयो र महत्त्वपूर्ण पनि छ। के छ भने यो संसदीय व्यवस्थाको विकृत रूप चाहिँ नेपालमा यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो इतिहासमै नभएको संसदीय विश्वको संसदीय व्यवस्थाको धज्जी उडाउने काम नेपालमा भएको छ। किनभने सत्ता पक्ष र प्रतिपक्ष भन्ने हुन्छ। सत्ता पक्षले गरेको कमी कमजोरी प्रतिपक्षले जनतालाई सूचित गर्ने, त्यसको विरोध गर्ने भन्ने मूल्य मान्यता हो है। अब नेपालमा चाहिँ नि यी आलो पालो गरेर अहिलेसम्म चाहिँ नि राज्य सत्ता भोग गरेका कार्यकारी प्रधानमन्त्री बार बार भएका, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि होइन, सातचोटि, कोही छचोटि, कोही पाँचचोटि प्रधानमन्त्री भएर चाहिँ नि राष्ट्र ब्याङ्क लुटेका, चाहिँ नि माफियाहरूलाई पोसेका, आफन्तहरूलाई पोसेका यी दुइटै पार्टी काङ्ग्रेस र एमालेका चाहिँ पार्टीहरू जो सिन्डिकेट सिस्टमबाट अरूलाई चाहिँ नि त्यो पदमा जानै नदिने र चाहिँ नि भएभरका सबै आफ्ना सांसदहरू, चाहे त्यो काङ्ग्रेस पार्टीको होस् चाहे चाहिँ एमालेका पार्टीका होस्, ती सांसदहरूलाई बोल्न नदिने अथवा आफ्नो स्वतन्त्र अभिव्यक्ति गर्न नदिने, स्वतन्त्र मत हाल्न नदिने, चाहिँ नि व्हिप लगाउने, छर्रा लगाउने होइन, त्यसलाई चाहिँ नि व्हिप लगाएर चाहिँ नि आफ्नो त्यो स्वार्थ अनुसारको चाहिँ नि कानुनहरू पास गर्ने, यस्ता किसिमको विकृत व्यवस्थाले गर्दा 30-40 वर्ष यता मान्छेमा नैराश्यता छाएको छ। यो क्यान्सर धेरै बढेको छ, माफिया तन्त्र धेरै बढेको छ, भ्रष्टाचार यति छ। भ्रष्टाचारको नामहरू गर्ने हो भने एमालेमा गरेका भ्रष्टाचारहरू, भएका ठुला भ्रष्टाचारहरू, काङ्ग्रेसमा भएका ठुला भ्रष्टाचारहरू गर्ने हो भनेदेखि अहिले चाहिँ हाम्रो तपाईँको यो टाइमै सबै त्यो भ्रष्टाचारको नामको लिस्ट मात्रै गर्दाखेरि चाहिँ जान्छ। यो भनेको के हो भने समग्रमा युवाहरू, देशहरू चाहिँ नि एकदम विरक्त अवस्थामा, एउटा चाहिँ नि गाउँमा बस्ने युवाले एउटा चाहिँ नि तेल हाल्नुको लागि, पेट्रोल हाल्नुको लागि, एउटा चाहिँ नि चिया खानुको लागि, पकेट खर्चको लागि, एकदेखि अर्को ठाउँमा जानुको लागि चाहिँ नि उसलाई 200को कमाइ कहीँ छैन। बेरोजगारी यस्तो छ कि उनीहरू बाध्य भएर सहरमा आउनु परेको छ, सहर छोडेर फेरि विदेश जानु परेको छ रोजगारीको लागि। अब यो भएभरको चाहिँ नि युवाहरू सबै 1 करोड युवाहरू विदेशमा छन्। त्यो देशमा भइदिएको भए देशमा उत्पादन हुन्थ्यो, उत्पादनले चाहिँ नि विश्वभरि मार्केट पाउँथ्यो होला, मान्छे जनताहरू धनी हुन्थ्यो होला, आत्मनिर्भर हुन्थ्यो देश, आत्मनिर्भर हुन्थ्यो होला, सबै हाँसी खुसी होला, माहौल बन्थ्यो होला। अहिले चाहिँ नि सबै विदेशीहरू परिवारहरू बिछोटिएर बसेको छ, विदेशमा गएर अनेक दुःख गरिरहेका छन् र फर्केर आउँदाखेरि उनीहरूको हातमा केही पनि हुँदैन, ऋण तिर्ने पैसा पनि हुँदैन, किनभने उनीहरू चाहिँ नि एउटा मजदुर हो, सानो तलब भत्तामा बाँचेका हुन्छन्, उसलाई बाँच्नको लागि मात्रै तलब दिया हुन्छ, त्यो तलबको आधा पेट नखाई नखाई अलिअलि चाहिँ नि बचाउँदै नेपाल पठाउनु पर्छ। फर्किँदाखेरि उसको यौवन पनि गयो, उमेर पनि गयो, रोगी भएर फर्किन्छन्। यस्तो अवस्थामा देश छ। यो बनाउने को हो त? यही दुईवटा पार्टीहरू होइन। र त्यसमा चाहिँ नि एमाले, काङ्ग्रेस र माओवादी यी चाहिँ नि जो
त्यसमा त तपाईँहरू पनि पहिला सरकारमा सहभागी भएको, तपाईँहरूको पनि केही पर्सेन्ट तपाईँहरू पनि हात होला नि त।
सत्तालाई यसरी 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 बुझ्नुहोस्, एउटा चाहिँ नि संसदीय व्यवस्थामा प्रधानमन्त्री जसको खटन पटनमा एउटा मन्त्री भनेको सिपाही हो, त्यो
अझ तपाईँले भन्नुपर्दा तपाईँकै अहिले भनौँ न उपेन्द्र यादवजी त उहाँहरूसँगै पटक पटक सरकारमा आबद्ध भएको हो नि होइन र भने,
सरकारमा प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँ प्रधानमन्त्री भयो भने पो मन्त्रीले के गर्छ?
एउटा मन्त्री त हुनुहुन्थ्यो नि त उहाँ।
तपाईँको एउटा मन्त्री भने त सिपाही हो कि संसदीय व्यवस्थामा प्रधानमन्त्रीको सिपाही हो, उसलाई चाहिँ नि चाहेको कुरा पनि पास गर्न सक्दैन। मन्त्रीले चाहिँ नि तपाईँको त्यो चाहिँ नि अल्मलिने काम, बौद्धिक मान्छेहरूले अल्मलिने काम के गर्नु हुँदैन भने सत्ताको लिडरसिप, नेतृत्व कसले गरेको थियो, कसको नीति अनुसार देश चलेको थियो भन्ने कुरा हो। त्यो चाहिँ नि यो संसदीय व्यवस्था किन विकृत हो भने यी तिनवटा पार्टीले आलो पालो आलो पालो आलो पालो प्रधानमन्त्री खाछ। र संसदीय व्यवस्था भनेको प्रधानमन्त्रीकै मातहतमा सबै चिज हुन्छ, तपाईँको अर्थ मन्त्रालय हुन्छ, राष्ट्र ब्याङ्क हुन्छ, मौद्रिक नीति हुन्छ, सबै नीति हुन्छ होइन। त्यसकारणले प्रधानमन्त्री जो बनेको छ त्यसलाई हामी सरकार प्रमुख भनेर भन्छौँ। ती सरकार प्रमुखमा को को थिए भन्दा काङ्ग्रेस थियो बार बार, एमाले थियो बार बार, माओवादी बार बार थियो। तर हामीले चाहेको त त्यस्तो त होइन। र ती बार बार
तर तपाईँहरूले त्यस्तो नचाहेको भने तपाईँहरू त्यतिखेर सरकारमा किन जानुभएको त? म परिवर्तन गर्छु केही गर्छु भनेर तपाईँहरू जानुभयो होइन भने?
सरकारमा गएर तपाईँको 10 सिट, 10वटा चाहिँ नि अथवा 12वटा अथवा 15वटा सांसद लिएर सरकारमा गएर त्यसले केही गर्छ भन्ने कुरा चाहिँ तपाईँले हामीले चाहिँ नि गेस गर्नु पनि हुँदैन, त्यो अनुमान गर्नु पनि हुँदैन, केही गर्नै सक्दैन।
त्यसो भए त तपाईँहरू प्रतिपक्षमा रहेर जनताको आवाज खरो तालले उठाउनु पर्थ्यो, तपाईँहरूले त्यो गर्नु भएन त्यतिखेर।
अहिले हामी गरिरहेको हामीले त्यही हो, अहिले गरिरहेछौँ त
यतिखेर तपाईँहरू सत्ताको लोभमा जानुभयो नि त।
होइन। सत्ताको लोभमा गयो भन्ने आरोप लाग्नु ठिक हो, तर व्यवहारमा चाहिँ नि एउटा मन्त्रीले के के गर्न सक्छ भन्ने कुरा अर्को कुरा हो होइन। प्रधानमन्त्रीको आदेश बेगर जो ठुलो पार्टी छ, जसको चाहिँ नि 20वटा चाहिँ नि मन्त्रीहरू छन् अथवा 18वटा मन्त्री छन्, 15वटा मन्त्री छन् र ब्युरोक्रेसी उसको कब्जामा छ, राष्ट्र ब्याङ्क उसको कब्जामा छ, सबै कब्जामा छ, त्योसँग चाहिँ नि एउटा फुस्टा मन्त्रीलाई त्यहाँ चाहिँ कम्पेयर गर्नु चाहिँ मिल्दैन भनेको। संसदीय व्यवस्थामा त्यस्तो हुँदैन, किनभने स्वतन्त्र रूपमा एउटा मन्त्रीले काम गर्नु पार्दैन। उसको क्याबिनेट भन्छ, जसको क्याबिनेट जो प्रधानमन्त्री छ उसको क्याबिनेट भन्छ, उसको खटन पटनमा बाँच्ने चाहिँ नि एउटा मन्त्रीले केही पनि निर्णय गर्न सक्दैन भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। त्यस कारणले अब अहिले हामीले हेर्दाखेरि चाहिँ यो दुईटा पार्टीले विकृत चाहिँ संसदीय व्यवस्थामा विकृति त्यसै पनि थपेका छन्। अनि यो सिन्डिकेट सिस्टममा कुनै पनि कानुनहरू पास हुँदैन, किनभने एउटा चाहिँ नि एमालेको चाहिँ नि नेताले जे जे भन्छ, एमालेको नेता भनेको ओली होला, ओलीले जे जे भन्छ त्यही कुरा पास हुन्छ, व्हिप लगाउँछ संसदमा, त्यही कुरा पास हुने भयो। कुनै पनि एमालेको नेताले चाहिँ फरक मत अथवा सांसदले फरक मत राख्न पाउँदैन। काङ्ग्रेसको अवस्था त्यही नै हो। यो भनेको सिन्डिकेट सिस्टम हो। कुनै पनि नेतालाई, त्यो पार्टीको नेतालाई जे ठिक लाग्यो अथवा चाहिँ नि कुनैको विदेशको इसारा आयो होला मान्ने, अथवा चाहिँ एउटा व्यापारी माफियाको चाहिँ इसारा आयो, पास गरिदिनु पर्यो, यो तपाईँलाई चाहिँ फाइदा हुँदैछ, यो गर्छु भनेपछि त्यही पास हुने
तपाईँले यी सबै डाक्टर साहब, मैले यहाँ रोकेँ तपाईँले यी सबै समस्याहरू जो भनिरहनु भएको छ नि, तपाईँमाथि आरोप लाग्न सक्छ क्या एउटा। तपाईँ अहिले सरकारभन्दा बाहिर हुनुहुन्छ, तपाईँ त्यही भएर अहिले वर्तमान सरकारले क्रिटिसाइज गर्नुहुन्छ, किनभने तपाईँलाई उपयुक्त मन्त्रालय दिएन केपी सरकारले, त्यही कारणले यी क्रिटिसाइज गरेका हुन् भन्ने आरोप लाग्न सक्छ नि तपाईँलाई।
के आरोप लाग्छ? जे सत्य छ, जे सत्य छ त्यो बोल्ने हो। मैले जय जयकार गरौँ त, मैले अहिलेसम्म पनि सत्ताको यो चाहिँ नि विकृतिको विरोधै गरे हो कि। अहिलेसम्म पनि हामीले संविधान त जलाएको, जसपा नेपालले त संविधान जलाएको हो नि त। यो अपूर्ण छ भने
तर पछि गएर फेरि त्यही संविधानको सरकारमा आबद्ध हुनुभयो नि त।
सरकारमा आबद्ध हुने भनेको चाहिँ परिस्थितिले गर्छ क्या। सरकारमा आबद्ध भएर सधैँ आन्दोलन गर्ने परिस्थिति बन्नु पर्यो नि त। अहिले तपाईँको आन्दोलनमा हिँड्नुहोस् भन्दा तपाईँ आउनुहुन्न होइन, किनभने बुझ्नुहुन्न तपाईँले।
अब भोलि तपाईँको पार्टीलाई मानौ न उपेन्द्र यादवजीलाई चाहिँ केपी ओलीले कुनै पनि अलिकति नाफामूलक अथवा कुनै राम्रो मन्त्रालय दिएर ल आउनुहोस् उपेन्द्रजी भनेर भयो भने त जानुभयो भने त फेरि तपाईँले यी जति बोल्नु भएको छ नि यी त फेरि फकटमा जानेछन्।
जसपा नेपाल भनेको जसपा, सुन तपाईँ यसरी
फेरि
तपाईँको कुरा यसरी चाहिँ नि त्यो केटाकेटीपना भयो, त्यो म मान्दै मान्दिनँ। जसपा नेपाल भनेको उपेन्द्र यादव होइन है। उपेन्द्र यादव त्यस्तो तपाईँलाई लाग्न सक्छ, त्यस्तो लाग्न सक्छ होइन।
मन्त्री त उहाँै, संसदीय दलको नेता उहाँै हुनुहुन्छ त।
उपेन्द्र यादवले त्यो एउटा व्यक्तिले जे जे भन्छ त्यो त्यो हुने भए त्यो पार्टी किन चाहियो र? उपेन्द्र यादव एक्लै बसे भइहाल्यो नि, रोहित जस्तै एक्लै बसे भइहाल्यो नि। त्यो भित्र विधि पद्धति प्रक्रिया छ, नीति छ, सिद्धान्त छ, त्यो संविधान कस्तो गर्ने, के गर्ने, संविधान परिमार्जन छ कि छैन, संशोधन आवश्यकता छ कि छैन भन्ने कुरा हामीले पास गरेका छौँ। यही कुरा मैले बोलिरहेको छु।
तर पछिल्लो समय जुन तपाईँहरूको पार्टी छुट्ने फुट्ने जो कारण भइरहेको छ, यिनै पदले गर्दाखेरि यसरी पार्टी छुटेको हो भन्ने कुराहरू छ नि त।
अहिले लाइनमा तपाईँ आउनुभयो। जब हामीले चाहिँ नि संविधान संशोधन गर्ने र यो 7 प्रदेश चाहिँ नि पहिचान खण्डित हुने 7 प्रदेश भन्ने काँक्रा चिराई चाहिँ नि यो पञ्चायती सिस्टमको हो, पञ्चायतको मेची कर्णाली कोशी यस्तो किसिमको चाहिँ नि प्रतिगमनकारी सङ्घीयता होइन, हामीलाई चाहिँ वैज्ञानिक सङ्घीयता चाहिन्छ। भूगोल माटो अथवा खोला अथवा नालाले पहिचान मागेका छैन, त्यहाँको जनताले मागेका छन्, त्यो त्यहाँको जनता हो, जनता सार्वभौम हुनुपर्छ, जनताले चाहिँ अधिकार पाउनुपर्छ, समानताको अधिकार कुरा गर्छ, पहिचानको कुरा गर्छ, जनतालाई चाहिँ नि सम्बोधन गर भन्ने कुरा छ त्यहाँ हाम्रो। त्यस कारणले हामीले चाहेको
तर अहिले त यो सङ्घीयता नै यो भारी भइसक्यो, देशलाई बोझ भइसक्यो भन्ने खालको अभिव्यक्ति आइसकेको छ।
एमाले भन्ने नै भयो, काङ्ग्रेसले भन्ने नै भयो, गरेकै त्यही छ त। उनीहरूलाई त केन्द्रीकृत शासन चाहिन्छ कि, उनीहरूलाई एउटा शासन केन्द्रबाट गर्नु पाए हुन्छ। त्यही भएर अहिले जिल्ला राखेको छ, जिल्ला संविधानले त छैन
गण्डकी प्रदेशको पूर्व, अब त पूर्व भइसक्नु भएको छ उहाँ, अहिले दीपक मनाङ्गे होइन, उहाँको अभिव्यक्ति तपाईँले सुन्नुभयो होला, उहाँले बोलेको सुन्नु भएको छ
होइन। अहिले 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 व्यवहारमा अहिले अब त्यो उसले के, अहिले हामी फेरि विषयमा आउँ, किन दीपक मनाङ्गे त्यता गऱ्यौँ भने हामी अल्मलिन्छ।
होइन?
फेरि तपाईँले सोध्नुभएको प्रश्नको उत्तर मैले भन्छु।
मैले त्यो चाहिँ कसरी मैले किन जोडेँ डाक्टर साहब भने, त्यो सङ्घीयताको तपाईँले अहिले 7वटा जो प्रदेश छ त्यो चाहिँ कम्ती भयो, अब 11वटा बनाउनु पर्छ भन्दै हुनुहुन्छ नि त। 7वटै थेक्न नसक्ने नेपालले 11वटा सङ्घीयता अथवा 11वटा प्रदेश कसरी थेक्न सक्छ?
सङ्घीयताको मूल मर्म बुझ्नुपर्छ क्या। सङ्घीयता किन चाहियो भनेपछि सङ्घीयता चाहिँ जनताको भाषा, संस्कृति, पहिचान, इतिहास, सभ्यतालाई, त्यसको लागि सङ्घीयता हो।
त्यो त स्थानीय सरकारले पनि त जोगाउन सक्ला नि।
जसरी भारतमा छ नि त, भारतमा के छ भने किन त्यत्रो देश चाहिँ नि झन्डै 2 अरब 1.5 अरबको देशको देशहरू एकतामा किन छन् भन्दा उनीहरूले पहिचानसहितको सङ्घीयता पाएछ। पन्जाबीले पन्जाब राज्य पाएछ, हो कि बिहारले बिहार पाएको छ।
तर तपाईँले जुन इक्जाम्पल दिनु, जुन उदाहरण दिनुभयो नि डाक्टर साहब, तपाईँले जुन उदाहरण दिनुभएको छ नि त्यो नेपालमा छैन क्या।
त्यस्तै गरिकन तपाईँले
तपाईँको नेपालमा मिश्रित जनसङ्ख्या छ। इन्डियामा जस्तै तमिलनाडुमा भयो तामिल मात्रै छन्, केरलामा भयो त्यहाँ केरलाहरू मात्रै छन् होइन, तर मिक्स ऊ छैन नि।
हो मिश्रमा तपाईँ घुम्नु भयो भने त्यसो भने तपाईँ देश पुरै घुम्नुहोस् कि। हामीले चाहिँ नि कसरी छुट्याएका छौँ भने किराँत प्रदेश छ जो मानव भूगोल छ त्यहाँ, लिम्बुवान छ जो चाहिँ नि लिम्बूहरू बस्छन्, तामसालिङ छ जहाँ तामाङै तामाङ छन् है, थारू छ थारूवान 2-3 वटा जिल्ला छ जहाँ चाहिँ नि मगरात छ मगरै मगर बस्छन् है, खसान क्षेत्र छ खसानै खसान छन् त्यहाँ, धेरै खसै खस छन् है। त्यसकारण नेपालको भूगोल भनेको चाहिँ उनीहरूको भाषा छ, उनीहरूको सभ्यता छ, उनीहरूको इतिहास छ, उनीहरूको पहिचान छ, उनीहरूले माग्या हो के। त्यो माग्यो भने तपाईँको समान अधिकार तपाईँले उनीहरूलाई दिएको भयो। तपाईँ समान अधिकार पाएपछि मात्रै उनीहरूले चाहिँ नि अपनत्व लिन्छ। तपाईँले त्यसलाई चाहिँ नि त्यसको पहिचान मेटाइदिनुहुन्छ, त्यसको भाषा मेटाइदिनुहुन्छ, खण्डित गरिदिनुहुन्छ। तपाईँको एउटा किराँतलाई 4-5 वटा टुक्रा बनाइदिनुहुन्छ, थारूलाई 4-5 वटा टुक्रा बनाइदिन्छ। के हो त्यो? बुझ्दैनन्। अहिलेको मान्छे त मूर्ख छैन नि त। मेरो भाषालाई खण्डित गर्यो, मेरो मानव भूगोललाई खण्डित गर्यो, 7 वटा टुक्रा गर्यो, पञ्चायततिर फर्क्यो, बुझ्दैनन्। त्यो सबैले बुझाएको छ। त्यसकारण त्यो सङ्घीयता भनेको के हो त, मूल मर्म त के हो, मूल मर्म चाहिँ के हो त भने मानव भूगोललाई रेस्पेक्ट गर है भने, उनीहरूको शिर उभाइदेऊ भने, उनीहरूलाई स्वाभिमान बन्न देऊ भनेको। अनि मात्र उनीहरूले अपनत्व, देशको अपनत्व ग्रहण गर्छ, एकता हुन्छ। तिमी चाहिँ नि सर्वश्रेष्ठ जात अनि अरू चाहिँ नि तल्लो जात, दलित जात, आदिवासी जात, घुमन्ते जात, अनि त्यसपछि तपाईँ महिला, तपाईँले के गर्नु सक्नुहुन्न भन्ने खालको व्यवहार देखाउनु भयो भने त्यसको चाहिँ नि प्रतिकार गर्छन् उनीहरूले भन्ने कुरा हो। त्यसकारण प्रतिकार गर्न थाल्यो भने लडाइँ हुन्छ, त्यहाँ शान्ति हुँदैन भन्ने कुरा हो। त्यसकारण तपाईँले चाहिँ नि सङ्घीयता दिने हो भने पहिचान सहितकै सङ्घीयता हो जो विश्वमा प्रचलित छ, विश्वभरि प्रचलित छ। नेपालमा मात्रै खण्डित गरेर त्यो चाहिँ काम छैन। त्यसले त तपाईँलाई सङ्घर्ष नै दिन्छ, त्यसले लडाइँ नै दिन्छ, त्यसले एकता दिँदैन भन्ने कुरा हो। त्यसकारण वैज्ञानिक हिसाबले मदन परियारको त्यो रिपोर्टमा छ नि त यो आधारित 11 प्रदेश भनेर लेखाएको छ, अध्ययन गरेर लेखाएको छ, वैज्ञानिक कुरा छ त्यहाँ। 10+1 भनेको छ। त्यो 10+1 वाला सङ्घीयता किन नदिएको, कसले रोकेको थियो? यही काङ्ग्रेस र एमाले माओवादी होइन। किनभने आफ्नो चाहिँ नि उच्च नस्लीय अहङ्कारवाद र एकता के अरे केन्द्रबाट शासन गर्छु भन्ने उनीहरूको मानसिकताले गर्दा यो बिगारेको। त्यसकारण उनीहरूले त अहिले के भन्न थाल्यो भने ए सङ्घीयता काम लाग्ने, के तपाईँले प्रदेशलाई अधिकार दिएको छ? देख्नु भएको छ? प्रदेशलाई केही पनि अधिकार दिएको छैन। उनीहरूले आफ्नो कार्यकर्तालाई मन्त्री पद दिने र जागिर खुवाउने काम बाहेक केही पनि दिएको छैन। तिनीहरूले चाहिँ पुलिस दिएको छैन, प्रहरी दिएको छैन, प्रहरी समायोजन गरेको छैन, कर्मचारी दिएको छैन, अनि विकास भएन भन्ने हो। तपाईँले एउटा प्रदेशमा 7वटा प्रदेशमा उनीहरूले चाहिँ आफ्नो कर्मचारीलाई काम गरेर खानुको लागि पद दिया हो, मन्त्री पद, मुख्यमन्त्री पद दिया हो, अरू केही पनि दिएको छैन, अधिकार पनि छैन, केही पनि छैन। तपाईँले त्योभन्दा बढी त सिडिओलाई दिएको छ, 77 जिल्लाको सिडिओलाई दिएको छ। सिडिओ भनेको के? यो नेपालको संविधान 2072 ले जिल्ला चिन्छ? कहाँ जिल्ला भन्ने छ? त्यो किन राखेको त्यो जिल्ला? जिल्ला किन राखेको? त्यो जिल्ला भन्ने त संविधानले चिन्दैन, किनभने आफन्त छ त्यहाँ, भाइ भतिज भान्जा भान्जी सिडिओ बनाएर राख्नु पर्यो, त्यहाँ यसो उसो गऱ्यो भने गोली ठोक, त्यो त संविधानले चिन्दैन। खर्च त तपाईँको त्यो प्रदेशमा भन्दा बढी जिल्लामा छ नि, त्यो जिल्ला किन राख? त्यस कारणले यिनीहरूले गर्ने कुरा एउटा हो, बिगार्ने काम बाहेक केही पनि गरेको छैन।
भनेपछि प्रदेशभन्दा जिल्ला हटाइनुपर्छ भन्ने तपाईँको धारणा।
जिल्ला त छँदै छैन, संविधानमै छैन त, किन राख्ने त्यो? किन राखेको त्यो? प्रमुख जिल्ला अधिकारी भएर असीमित अधिकार दिएर, गोली ठोक्ने अधिकार दिएर, पैसा दिएर किन पाल्यो? गाडी घोडा दुनियाँ दिएर किन पाल्यो?
त्यहाँबाट 77 जिल्ला भनेर किन राख्नुभयो?
77 जिल्ला हामीले संविधानमा छ, देख्नु भएको छ। संविधानले चिन्ने भनेको सङ्घ हो, केन्द्र, त्यसपछि प्रदेश हो, त्यसपछि स्थानीय निकाय हो नि त। खोइ त्यहाँ छ त? छैन नि। तिनीहरूले के गरेको छ भन्दाखेरि गर्ने कुरो अर्कै हो यिनीहरूले, तपाईँले लेख्ने कुरा अर्कै हो। त्यसकारण सङ्घीयतालाई विकृत बनायो, पहिचानलाई खण्डित गर्यो, समुदायलाई खण्डित गर्यो। त्यसकारण यस्तो सङ्घीयता भनेको त काम छैन। पङ्गु सङ्घीयता राखेर त काम छैन, 11 प्रदेशै दिने हो नि। सङ्घीयता दिने हो भने त 11 प्रदेशै हो। त्यो त वैज्ञानिक छ नि, मदन परियारले बकाइदा लेखाएको छन्, राज्य पुनर्संरचनाको चाहिँ नि आयोगको रिपोर्टमा लिखित छ नि त त्यो। त्यसकारण त्यो खोइ त कहाँ हरायो त्यो? त्यसकारण यिनीहरूले खेल्ने कुरा अर्कै हो, लेख्ने कुरा अर्कै हो। अहिले यिनीहरू भनेको विकृत संसदीय व्यवस्थामा बाँचेको छन्, जसले चाहिँ नि एउटा मान्छेलाई 17 चोटि मन्त्री बनाउँछ है, अनि एउटा मान्छे चाहिँ नि बार बार असफल भएको मान्छे प्रधानमन्त्री भएको भएकै छ syndicate. Nobody can enter into this circle भनेर कोही आउनु पाउँदैन, मै हो, म प्रधानमन्त्री हुन्छु, म नभए ओली हुन्छ, ओली नभए शेरबहादुर देउवा हुन्छ, नत्र प्रचण्ड हुन्छ, आलो पालो। देश लुटिएको लुटेकै छ, माफियाले चलाएको छ, विदेशीले चलाएको छ। अनि यस्तो देशमा सङ्घर्ष बाहेक, आन्दोलन बाहेक अरू विकल्प छँदै छैन। किनभने त्यो आन्दोलनले नै तपाईँको चाहिँ नि अब कार्यकारी राष्ट्रपतिको व्यवस्था गर्नुपर्छ, संविधान संशोधन गर्नैपर्छ, पहिचान सहितको सङ्घीयता सबै आउनु पर्यो नि त।
भनेपछि तपाईँहरू अब आन्दोलनमा होमिनुहुन्छ।
तपाईँको चाहिँ नि यिनीहरूले आफ्नो सुरक्षाको लागि के गरिरहेछ त? आफ्नो सुरक्षाको लागि त युवाहरूलाई खेदाएको छ नि त, ल बाहिर खेदाएको छ, कोही लास भएर आएछन्, बिजोग भएर, कोही रोगी भएर, बुढो भएर फर्किएका छन्।
अब तपाईँहरू के गर्नुहुन्छ त?
आन्दोलन हो, आन्दोलन बाहेक अरू विकल्प।
तपाईँहरूको चाहिँ के हो? कस्तो खालको आन्दोलन गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
अब आन्दोलन भनेको यो क्यान्सर व्यवस्था जुन छ अहिलेको चाहिँ नि यो संसदीय विकृत व्यवस्था छ, सिन्डिकेट व्यवस्था छ, यसलाई फालेर संविधान संशोधन गर्ने। संविधान संशोधनको मोडालिटी के हुन्छ भने जोसुकै तपाईँ पनि राष्ट्रपति बन्न सक्नुहुन्छ 5 दिनलाई, बालेन पनि हुनसक्छ, कुनै पनि हुनसक्छ। राष्ट्रपति प्रणाली, कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ। संसद भनेको कस्तो हुन्छ भने पूर्ण समानुपातिक हुनुपर्छ। संसद जो सांसद बन्छ त्यो मन्त्री बन्ने होइन। राष्ट्रपतिले चाहिँ नि विज्ञ जो जो छ विज्ञ, आफ्नो आफ्नो विषयको विज्ञलाई आफ्नो मातहतमा मन्त्री बनाउँछ। अनि मात्रै 5 वर्षपछि फेरिको त्यसको रिटेस्ट हुन्छ, उसले राम्रो काम गर्यो भने फेरि पनि 5 वर्ष थपिन्छ, जनता सार्वभौम हुन्छ, अनि यहाँ देशको चाहिँ नि विकास तब हुन्छ। अनि सङ्घीयताको मोडल चाहिँ नि 11 प्रदेश हुन्छ, जो मदन परियारको चाहिँ नि रिपोर्टमा छ, 11 प्रदेश 10+1 है।
यी सबै कुराहरू तपाईँ सम्भव देख्नुहुन्छ?
अनि त्यस्तो किसिमको किन नहुने? तपाईँ सबै मरेको मान्छे, युवाहरू सबै मरिसक्यो भने मात्र यो क्यान्सर पालेर बस्नुहुन्छ, आफू पनि मर्ने हो, यो देश पनि मार्ने, यसलाई बिलाइदिने होइन भने यो देशलाई बचाउने हो भने त सङ्घर्ष,
तपाईँहरूले आन्दोलनको आह्वान गर्दा कति कति युवा सडकमा आउँछन् होला, तपाईँ अनुमान गर्न सक्नुहुन्छ?
चेतना आएपछि आउने हो। चेतना नभइन्जेल त त्यही दासत्व स्वीकारेर बस्ने हो, त्यो तिनवटा बुढाको दासत्व स्वीकारेर बस्ने हो भने त आन्दोलन पनि हुँदैन है। तिनीहरूकै चाकरी गयो, खायो, बस्यो, त्यसो गर्ने, अनि बुढो भयो मऱ्यो।
तर त्यो युवाको चेतना ल्याउनको लागि चाहिँ तपाईँहरूको कार्यक्रम चाहिँ के छ त?
कार्यक्रम नै आन्दोलनको यो चेतना हो, जनचेतना हो कि अब यस्तो व्यवस्था, क्यान्सर व्यवस्था नराखौँ। एउटै मान्छे बार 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 प्रधानमन्त्री भएको छ, त्यो नभएपछि अर्को भएको छ, त्यही बुढा, त्यो 7चोटि भएको बुढा, 8चोटि भएको बुढालाई तपाईँ सधैँ पाल्नुहुन्छ, राष्ट्र ब्याङ्क उसैलाई जिम्मा दिनुहुन्छ, सबै नीति कानुन उसैले बनाउँछ, जो चाहिँ नि हिँड्न पनि राम्रोसँग सक्दैन, जो डाइपर लगाएर हिँड्छ, त्यस्तो मान्छेलाई तपाईँ प्रधानमन्त्री बनाएर कहिलेसम्म राख्ने हो? क्यान्सरलाई कहिलेसम्म पाल्नुहुन्छ? क्यान्सरलाई त अपरेसन गरेर फाल्ने हो। देश बनाउने हो भने क्यान्सरलाई फाल्नुहोस्, रोग फाल्नुहोस्। रोग फाल्ने भनेको चाहिँ विकृत संसदीय व्यवस्था, सिन्डिकेट व्यवस्था खारिज गर्ने हो। कुनै पनि नयाँ तपाईँ कानुन पास गर्न सक्नुहुन्न।
जस्तै यहीँनिर नि डाक्टर साहब, तपाईँहरूले फाल्ने त भयो, फाल्ने कसलाई?
दुईवटा तिनवटा बुढाले जे हुन्छ त्यही पास हुन्छ। त्यही कारण युवाहरूलाई फिर्ता बोलाउनु पर्यो। 1 करोड युवा त विदेशमा छ होइन।
फाल्ने कसलाई? देउबालाई, केपी ओलीलाई, प्रचण्डलाई, कसलाई फाल्ने?
व्यवस्था फालिएपछि त्यो
कुनै बेला 46 सालको भनौँ न ती प्रजातन्त्र आयो, तिनलाई फालेर अब गणतन्त्र ल्याइयो। 46 सालको प्रजातन्त्रमा पनि यिनै नेता थिए, गणतन्त्र आयो 63मा यिनै नेता भए, अहिले यिनै नेताले राज गरिरहेका छन्।
अब यिनीहरूलाई पाल्ने हो,
अब फेरि आन्दोलन हुन्छ, फेरि यही व्यवस्था परिवर्तनको लागि भनेर आन्दोलन गरिन्छ, फेरि यिनै नेताहरू आएर राज गरिन्छ। फाल्ने कसलाई? उपेन्द्र यादव अथवा तपाईँको पार्टी आएर राज गर्न सके सम्भव छ?
यिनै नेता कसो पाल्नु होइन। जो पनि युवा बङ्गलादेशमा भएन, श्रीलङ्कामा भएन, तपाईँ यही पालिराख्ने हो भने त पाल्नुहोस् होइन। हामी पाल्दैनौँ, हामी त आन्दोलन गर्छौँ, आन्दोलन गर्ने नै हो। युवाहरू सबै बोलाउँछौँ। अब यो बुढा
त्यही त तपाईँको पार्टीले चाहिँ, जस्तै तपाईँको पार्टीले चाहिँ, मैले भन्न खोजेको एक्ज्याक्ट कुरो चाहिँ के हो भने तपाईँको पार्टीले चाहिँ यो व्यवस्था फालेर, मानौ यी अहिलेको जो बुढाघाडा नेताहरूलाई फालेर जसरी ल बङ्गलादेशमा जसरी नयाँ सरकार गठन भयो नि, त्यस्तै तपाईँहरूले चाहिँ त्यो व्यवस्थापछि तपाईँको पार्टीले नेतृत्व गर्छ कि अरू कोहीले नेतृत्व गर्छ?
बुढा तपाईँले अहिले यसरी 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 व्यक्ति त्यो जसले पनि गर्नु सक्छ। तपाईँले मैले पार्टी पार्टी नभन्नुहोस् न, पार्टी त अहिलेको क्षणिक कुरा भयो। पार्टी भनेको हामी एमालेलाई केन्द्रित गरेर तपाईँ एघारको विरुद्धमा, काङ्ग्रेसको विरुद्धमा हो कि भन्ने कुरा गर्नु। व्यवस्थै हाम्रो यो व्यवस्था जुन छ, संसदीय व्यवस्था, विकृत व्यवस्था, यसलाई फाल्नु पर्यो भन्ने कुरा हो। त्यही काङ्ग्रेसभित्रका युवाहरू आउँछन् के त्यो फाल्नलाई, त्यही एमाले भित्रका युवाहरू आउँछन् के, तपाईँले त्यसरी सोध्नु होइन। किनभने अब कहिलेसम्म त यो रोगी बुढाहरूलाई पाल्ने त, त्यहीँका मान्छे आउँछन् के, जनता आउँछन् के, बाटोमा हिँड्ने जनताहरू आउँछन्। यस्तो व्यवस्थालाई अब राख्ने होइन भने किन चेतना आउनु पर्यो, चेतना आउनु पर्यो। किनभने त्यो काङ्ग्रेसको पछाडि पछाडि ती बुढाहरू र चाहिँ ती विकृत बुढाहरू जो गर्न नसक्ने असफल बुढाहरू, एमालेका चाहिँ असफल नेताहरूलाई पाल्दा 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 पछि मार खान्छन्, जनताको मार त ती जनताले, ती कार्यकर्ताले पनि खाने भयो नि त, एमालेको कार्यकर्ताले नेताले पनि खाने भयो क्या। दोष गर्ने बिगार्ने अर्कै छ।
तर फाल्ने त 2046 को प्रजातन्त्र फाल्ने बेलामा पनि त गणतन्त्र ल्याउने बेला नि यी नेताहरूले अब देश चल्दैन भन्दै त हिँड्या हुन् नि।
46 सालको आन्दोलनले पञ्चायत फाल्यौँ होइन, बहुदलीय व्यवस्था थिएन होइन, अनि त्यसपछि 62 63कोले हामीले गणतन्त्र ल्यायौँ होइन।
हजुर, त्यहाँ 63सम्म आउँदा गणतन्त्र
एक स्टेप अगाडि त बढ्यो नि त।
ल्यायौँ तर अनुहार तिनै हुन्, राज गर्ने मान्छे तिनै हुन्, जसले बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन, दिवा सपना नदेखे हुन्छ भन्ने मान्छे तिनै गणतन्त्रमा अहिले चाहिँ प्रधानमन्त्री पद खाइरहनु भएको छ। अनि फेरि तपाईँले आन्दोलन गरेर फेरि अर्को व्यवस्था ल्याउनुहुन्छ, फेरि उहाँ नै हो आउने फेरि।
अब होइन तपाईँले त्यसरी नसोच्नु, कसरी त्यो उनीहरू आउँछन्? त्यसो भने त राजा वीरेन्द्र ज्ञानेन्द्रले शासन गरिरहेको हुनुपर्थ्यो नि त। त्यो त राजतन्त्र त गयो नि त, पञ्चायत व्यवस्था त गयो नि त, एकदलीय व्यवस्था त गयो नि त। त्यसकारण स्टेप बाई स्टेप आउँदैछ।
त्यो एउटा पारिवारिक ऊ थियो नि त एउटा, होइन?
अब तेस्रो जनआन्दोलन आउँछ क्या, तेस्रो जनआन्दोलनले चाहिँ यसलाई सुधार गर्छ। अहिलेको विकृत जुन सिन्डिकेट सिस्टम छ, हामीले रोजेको भनेको धर्मनिरपेक्षता पनि हो, गणतन्त्र पनि हो, पहिचानसहितको सङ्घीयता पनि हो, राजा होइन नि त, होइन। अब यिनीहरूले त के गर्यो भने राजदरबार अथवा राजदरबार भन्दा पनि पछाडि जानुहोस् के, राणा शासनको निरन्तरता यी बुढाहरूले गरिरहेछन् कि, त्यो कल्चर चाहिँ मेन्टेन भयो क्या। तपाईँको हामीले राणा शासन 7 सालमा राणा शासन फाल्यौँ, जाने शासन फाल्यौँ, अनि तपाईँको चाहिँ 46-47मा चाहिँ एकदलीय व्यवस्था थियो, पञ्चायत मात्रै, अरू दल खोल्नु नपाइने थियो, बहुदलीय व्यवस्था थिएन, त्यो फाल्यौँ होइन। त्यसपछि भएन, राजा त राखिराख्यौँ, प्रजातन्त्र भन्दै राजा पनि राख्यौँ, राजा पनि हामीले चाहिँ 62-63मा फाल्यौँ, गणतन्त्र ल्यायौँ होइन। स्टेप त अगाडि नै छ, हामी स्टेप अगाडि, तर जो चाहिँ नि हामीले पत्याएका थिए एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू, माओवादीका नेताहरू, पत्याएका नेताहरूको शैली चाहिँ उही राणा शासन, उही चाहिँ नि तपाईँको राजतन्त्र, अहिले चाहिँ नि यी एउटा चाहिँ नि उच्च नस्लीय एक जातका शासन चलिरहेछ क्या। त्यो पार्टी भन्नुहोस्, त्यो पार्टी भन्नुहोस्, त्यो एउटा चाहिँ नि एउटा वर्ग, एउटा समुदायको शासन चलिरहेछ भनेको निरन्तरता चाहिँ, कल्चर चाहिँ, संस्कार चाहिँ त्यही नै भयो, राणा कल्चर अथवा राजतन्त्र अथवा अहिलेको चाहिँ नि बाहुनतन्त्र है, सत्ताधारी बाहुनतन्त्र।
गणतन्त्र।
त्यो संस्कारलाई ब्रेक गर्नुको लागि अब जो पनि आउन सक्छ, जनताको काम गर्छु भन्ने स्वतन्त्र मान्छे आउन सक्छ भन्नलाई चाहिँ तपाईँको अब के चाहियो भन्दा कार्यकारी राष्ट्रपति नै चाहियो। तपाईँ यो सिन्डिकेटवाला प्रधानमन्त्री सिस्टम राख्नुभयो भने त्यो सिन्डिकेट सिस्टमबाट सधैँ यिनै भइरहन्छन्, यिनै भइरहन्छन्, यिनै भइरहन्छन्, अनि त्यही एउटा समुदायको राज्य चाहिँ नि कायम रहन्छ, जनता गरिब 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 हुँदै जान्छ। अब हामीले बदल्नुको के गर्नु पर्यो भने अब संसदीय व्यवस्था होइन, कार्यकारी राष्ट्रपति भनेपछि जो पनि आउने भयो 5 वर्षलाई, जनताको म्यान्डेट पछि 5 वर्षमा हामीले राम्रो काम गऱ्यो भने फेरि अर्को 5 वर्ष थपिन्छ, जस्तो अमेरिकामा होइन। त्यस्तो सिस्टमको लागि चाहिँ अब हामी सबै आन्दोलन गर्नुपर्छ भन्ने कुरा हो।
जस्तै मधेसवादी दल जस्तै राजेन्द्र महत पहिला तपाईँहरूकै पार्टीको महत्त्व होइन, उहाँहरू अहिले बहुल राष्ट्रवाद निर्माण हामी निर्माण गर्छौँ भनेर एक
तेस्रो जनआन्दोलन, त्यो फास्टा फुस्टाको कुरा नल्याउँ यहाँ होइन। हामीले समग्रमा हामी
थरी ऊ ल्याउनु भएको छ, तर तपाईँहरूकै पार्टीको हो नि त कुनै बेला।
त्यो को को थिए को को त्यहाँ त भूषणहरू पनि हुन्छ, पात पतिङ्गर हुन्छ, चराचुरुङ्गी हुन्छ, ती कुराहरू न ती नेता पनि होइन, के पनि होइन है।
उहाँहरू 84 भन्दा अगाडि देशमा पुरै व्यवस्था परिवर्तन गर्छु भनेर हिँड्नु भएको छ,
ऊ चाहिँ भारतबाट चाहिँ नि, भारत दिल्लीबाट चाहिँ नि निर्देशन सुन्ने मान्छेहरू को को आए को को गए त्यो कुरा नगरौँ है। ती भूषणहरूको कुरा, त्यताको कुरा गर्ने छैन।
त्यसमा नजाने।
तपाईँको मूल राजनीति एजेन्डा के हो, युवाहरूले त्यसलाई समात्नुपर्छ के। अहिले को आए को गए यस्तो कुरा होइन। हामीले अहिले चाहिँ नि यो
तर उहाँहरू पनि यही व्यवस्था भएन भन्दै हिँड्नु भएको छ नि त। त्यही भएर तपाईँ र उहाँहरूको विचार मिल्छ कि नयाँ एकता गर्ने केही सम्भावना छ कि?
होइन, यसमा यो मूलधारमा जो जो आउँछन्, अब हामीलाई चाहिँ नि यो संस्कार बदल्ने है त, कल्चर चाहिँ बदल्नु, यो राणा कल्चर, यो शाह कल्चर, दरबार कल्चर, अहिलेको बाहुन कल्चर जुन छ, त्यो पार्टीमा गए पनि उही नेता, त्यो पार्टी माओवादीमा गए पनि फलाना दाहाल, अर्कोमा गए ओली, फलाना ठाउँमा चाहिँ पौडेल, कुन के, यी चाहिँ एउटा समुदायको जुन साम्राज्य कायम छ। तर टाढामा बस्ने चाहिँ एउटा खस, एउटा चाहिँ हलो जोत्ने बाहुनले त केही पनि पाएको छैन नि त। यी सत्ताधारी बाहुनहरूले जुन गरिरहेछ त्यो वर्ग एउटा वर्ग विकास गरिरहेछ, त्यो वर्ग चाहिँ सामन्त वर्ग हो, त्यो दलाल सामन्तवादी वर्ग हो। त्यो सामन्तवादी वर्गले सबै क्याप्चर गर्यो क्या, तिनीहरू चाहिँ नि त्यो सबै क्याप्चर गरे, सबै चिज उनीहरूमा छ र उनीहरूले चाहिँ आफन्तवाद र समूहवाद र परिवारवादमा रमाएको छ। जनताहरू चाहिँ नि निराश छन्, जनताहरू भोकै छन्, जनताहरू भोकै भएको कारणले विदेश गएको हो नि त है।
उनीहरू बाँच्नको लागि विदेश गएको छ। त्यो परम्परालाई तोड्ने हो भने राज्य स्रोत साधनहरू चाहिँ एउटा यस्तो निष्पक्ष मान्छे आउनु पर्यो जो जनताले पत्याउँछ, त्यो पार्टीबाट होइन, जो पनि उठ्न सक्छ, पार्टीबाट पनि उठ्छ, स्वतन्त्र पनि उठ्छ। त्यस्तो मान्छेलाई हामी कार्यकारी राष्ट्रपति बनाउँछौँ। त्यसले चाहिँ विश्वास गर्यो भने सबले भोट हाल्छ। त्यो कार्यकारी राष्ट्रपतिले त्यो देशमा भएको विज्ञहरूबाट मन्त्री बनाउँछन् र जुन चाहिँ संसद हुन्छ त्यो संसद छुट्टै हुन्छ, त्यसले कानुन मात्रै बनाउँछ, त्यो चाहिँ पूर्ण समानुपातिक हुन्छ, त्यसमा खर्च नगरौँ। अब खर्च गरेर पैसा खर्च गर्यो, पैसा खर्च गरेर चाहिँ चुनाव जित्ने, त्यो पैसा खर्च गर्नुको लागि फेरि भ्रष्टाचार गर्ने, यो विशेष सर्कलमा देश फस्यो क्या। अब त्यतातिर नजाउँ भन्ने कुरा हो।
ओके ओके, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब जहाँ जाँदा डाक्टर साहब, अहिले वर्तमान सरकारमा तपाईँहरूको पार्टी समावेश छैन।
छैन छैन,
अब भोलि गएर केही गरेर फेरि गठबन्धन चेन्ज भयो भने तपाईँको पार्टी त्यो गठबन्धनमा सहभागी हुन सक्छ कि सक्दैन?
किन जाने? यो बदनाम भइसकेको पार्टीमा हामी किन जाने? हामी चाहिँ नि राम्रो गर्छन् कि हामी पुरै अब
भनेपछि 84सम्म अथवा यो आन्दोलन, अब आन्दोलनमा जानुहुन्छ तपाईँ, तर सरकारमा सहभागी हुनुहुन्न।
हुनै हुँदैन कुनै हालतमा। अब सरकारमा जानु भनेको त्यो मूर्खता होइन। म पनि पोसिनुलाई अनि त्यो बाँडीचुँडी खानलाई जाने हो।
तर यही इन्टरभ्यू यदि भोलि तपाईँको पार्टी सरकारमा गयो भने यही इन्टरभ्यूको आधारमा म तपाईँलाई अर्को इन्टरभ्यू गराउँछु।
यदि जनताको भाषा बोल्ने हो एकदम कुरै छैन। तपाईँले एकदम यसलाई रेकर्ड गरेर राख्नुहोस् होइन। यो सरकार जो बदनाम भइसकेको छ, जो भ्रष्टाचारमा चुल्लुममा डुबेको छ, जो विदेशीहरूबाट सञ्चालित छन्, जो चाहिँ माफियाबाट सञ्चालित छन्, भ्रष्टाचारै भ्रष्टाचार मात्रै गर्छ, जनताको केही पनि गर्दैन, त्यस्ता चाहिँ नि सरकारमा मिसिनु भनेको चाहिँ त्यो त तपाईँको चाहिँ नि आत्महत्या हो नि त। जनताको कुरा गर्ने हो नि, तपाईँ राजनीति गर्ने हो भने त जनताको कुरा गर्ने। आम जनताको के छ परिस्थिति, युवाहरू के भइरहेछन्, रोइरहेछन् के युवाहरू?
भनेपछि यो अब अन्त्यमा तपाईँको यो आन्दोलन चाहिँ कहिलेदेखि सुरु हुन्छ?
आन्दोलन भनेको एउटा चाहिँ नि यो एउटा एवेरनेसको फेज हुन्छ, एजुकेसनको फेज हुन्छ, क्याम्पेन भन्छ। त्यो क्याम्पेनमा हामी छौँ, देशव्यापी रूपमा हामी गइरहेको छौँ।
अहिले क्याम्पेन गर्दै हुनुहुन्छ
अब क्याम्पेन अब चाहिँ नि आन्दोलनलाई त जनताले बुझ्नु पऱ्यो नि त, किन आन्दोलन त तेस्रो आन्दोलन नगरिकन
भनेपछि जनताको माझ बुझाउँदै हुनुहुन्छ तपाईँहरू।
अब चाहिँ नि चेतना आइसकेपछि मात्रै जनता स्वस्फूर्त रूपमा अगाडि आउँछन्।
यो चेतना आउन चाहिँ कति टाइम लाग्छ होला डाक्टर साहब?
चेतना लाग्नु सक्छ अब 5 महिना, 6 महिना, 1 वर्ष, अलिक छिटो पनि आउनु सक्छ होइन, 4-5 वर्ष लाग्दैन।
4-5 वर्ष लाग्न पनि सक्छ,
अब चाहिँ नि बङ्गलादेश, श्रीलङ्का र उसको त यो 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 चाहिँ नि हाम्रो रिजनको कुरा गरौँ न होइन, साउथ इस्ट एसियाको रिजनको कुरा गरौँ।
84 भन्दा अगाडि लागेछ।
श्रीलङ्कादेखि बङ्गलादेश आउनलाई कति समय लाग्यो? धेरै त लागेन होइन। त्यस्तै बङ्गलादेशबाट यहाँ आउनलाई कति समय लाग्यो? लाग्दैन क्या धेरै,
भनेपछि बङ्गलादेशको अवस्था तपाईँ नेपालमा ल्याउन चाहनुहुन्छ?
एकदम डेफिनेटली आउँछ। त्यो ढिलो चाँडो तपाईँ अहिले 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 लेखेर राख्नुहोस् त। यो अब यो क्यान्सरलाई हटाउनुको लागि ठुलो अपरेसन गर्छ, जनताले नै गर्ने हो त्यो, जनता नै आउँछन् क्या। तपाईँ लाग्नु भएन, राजनीति पार्टी लागेन भने अरू आउँछन् क्या, अरू आउँछन्, अरूले नै गर्छन्। जसरी विद्यार्थी आयो नि त, त्यो आइसक्यो, बेला आइसक्यो।
बालेन शाह आउने कतिको सम्भावना छ?
बालेनको पार्टी छैन, बालेन शाह चाहिँ जनताको होइन आउन सक्छ।
उहाँ स्वतन्त्रबाट आउनुहुन्छ नि।
ऊ चाहिँ नि जनताको लिडर बन्ने हो भने अब आन्दोलनको घोषणा उसले पनि गर्नु पऱ्यो नि त, उसले गरेको छ कि छैन त? केही त्यही कुर्सीमा रमाइरहने हो भने मेयर पनि त एउटा सत्ता हो नि त होइन, त्यसैमा रमाइरहने हो भने उहाँ चाहिँ सिद्धिन्छ। होइन भने अब चाहिँ नि आन्दोलन गरेर देशको परिस्थिति, यो काठमाडौँ एउटा ठाउँको मात्रै होइन, एउटा काठमाडौँको चाहिँ नि जनतालाई मात्रै सुख दिएर फेरि पपुलर हुन्छु, फेरि अर्कोचोटि मेयर हुन्छु भन्ने स्वार्थ हो त्यो। देशभरिको तपाईँको गाउँको अवस्था के छ? हाम्रो चाहिँ नि अझै 65 to 70%, झन्डै झन्डै 65 देखि 70% त गाउँमा बस्छ नि त। गाउँमा रोजगारी छ, गाउँमा यातायात छ, गाउँको स्कुलको अवस्था के छ, अस्पतालको अवस्था के छ, हेर्नुहोस् न। त्यसकारण चाहिँ नि गाउँका मान्छेहरू कति दुखित पीडित छ, बाँच्नको लागि विदेश जानुपर्ने, विदेशको लागि ऋण लिनुपर्ने, अनि फर्केर आउँदाखेरि 20 वर्ष भएपछि उसको चाहिँ नि बुढो भएर आउँछ, रोगी भएर आउँछ, ऋण तिर्ने पैसा पनि हुँदैन।
अब पछिल्लो समय जुन केपी ओली र बालेन शाहको जुन टकराव देखिएको छ सोसल मिडियामा, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
त्यो अघि मैले भने नि, यो विकृत व्यवस्था, विकृत मनस्थिति र अहङ्कार भन्छ नि, सत्ता अहङ्कार। सत्ता अहङ्कार भनेको चाहिँ म ठुलो पार्टी, म पुरानो पार्टी, मै हुँ भन्ने त्यो अहङ्कार छ। त्यो अहङ्कार त जहिले गलत हो नि त। त्यो अहङ्कार ओलीबाट देखिन्छ, जहिले पनि भाषणमै देखिन्छ होइन, मेरो ठुलो पार्टी छ, देशव्यापी रूपमा मेरो सङ्गठन छ, म चाहिँ सबै सङ्गठनको कमान्डर, म ठुलो मान्छे, म मालिक होइन, मेरो मातहतमा यति मान्छे छ, उति मान्छे छ, 12 लाख छ, 15 लाख छ भन्ने त्यो अहङ्कार हो। ओलीबाट अहङ्कार देखिन्छ, बालेनबाट अहङ्कार देखिन्न। त्यहीबाट थाहा हुन्छ कि बालेनले केही हदसम्म राम्रो जनताको कुराहरू गरिरहेछ, जनतालाई कसरी मेरो हदबाट, मेरो लेभलबाट कति सुविधा दिन सक्छु भन्ने सोचेको देखिन्छ। त्यही अभिव्यक्तिहरू बाहिर आएको हो। अनि उसले चाहिँ नि राम्रो काम गर्यो भनेदेखि अहङ्कारीलाई त रिस उठिहाल्छ नि होइन।
त्यसकारण त्यस्तो कुरा हो।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि केही कुरा राख्ने मौका दिनुभयो सुमनजी है, धेरै धेरै धन्यवाद।